101 केन्द्रीय सदस्य हुने योग्य नेताहरू हुनुहुन्थ्यो। त्यसले गर्दा सबै नेताहरूको चाहना त आखिरमा चाहिँ व्यवस्थापन गर्नको लागि त हामीसित 301 जनाको मात्रै सिट थियो, 19 जनाको पदाधिकारी मात्रै भएको हुनाले त्यो त सबै म्यानेज हुँदैन थियो। म्यानेज नभएको हुनाले धेरै साथी उठ्न खोज्दा दुईवटा टिम जस्तो, दुईवटा टिमभन्दा बढी जस्तो देखिएको हो। यसले गर्दा यता र उता फड्केको त्यस्तो केही पनि छैन। किन विचार फरक भएको भए, सिद्धान्त फरक भएको भए, अरू खालका कुरा फरक भएको भए फरक हुन्थ्यो। यो त नितान्त नेतृत्वमा जाने चाहनाले गर्दा एउटा अवसरको खोजी मात्रै भएको हुनाले पनि त्यो धेरै विभाजन हुने अथवा यता र उता गरौँ भन्ने खालको कुरा चाहिँ छैन।
अब अन्तिममा तपाईँहरू अब मतदान गर्ने समयको नजिकै हुनुहुन्छ, तपाईँहरू अब केही समयपछि आज नै हुन्छ भनेर भनि नै सक्नु भएको छ। तपाईँहरूले सँग नेतृत्व, तपाईँहरूकै पक्षलाई आम प्रतिनिधिहरूले चाहिँ यही पक्षलाई मतदान गर्ने, जिताउनु पर्ने, हाम्रो खास यो कारणले चाहिँ अगाडि बढ्नका लागि हो भन्ने विषयवस्तु चाहिँ के हो?
अब यो धेरै कुराहरू छन्, मैले अहिले समय तपाईँको कम समयमा सबै कुरा विस्तार पूर्वक भन्न सक्दिनँ। एउटै कुरा भन्छु, अहिलेको राष्ट्रिय राजनीतिमा जुन परिवेश निर्माण भएको छ भदौ 23 पछि र भदौ 23 पछि जुन परिवेश निर्माण भएर देशमा एउटा विध्वंस र एउटा देशको सार्वभौमसत्ता सुरक्षाका लागि नै ठुलो चुनौती गरेको चाहिँ एउटा घटनाहरू घटे, त्यो कुरालाई हामी भिजुलाइज गर्दै थियौँ। त्यही तहको आगलागी हुन्छ, तोडफोड हुन्छ भन्ने थिएन। तर नेपालभित्र कुनै न कुनै खालका यस्ता खालका अहिलेको सिस्टमलाई, प्रणालीलाई, अहिलेको चाहिँ नेतृत्व, राजनीतिक पार्टीहरूमाथिको प्रहारका अभ्यासहरू चाहिँ देखा परेका थिए। यसलाई सामना गर्नको लागि पार्टी तयारी हुनुपर्छ भन्ने सोचका साथ हामी कमरेड केपी ओलीलाई तेह्राउने पक्षमा नै थियौँ। तर भदौ 23-24ले त्यसलाई पुष्टि गरिदिएर हामीले कमरेड केपी ओलीलाई लिएर जानुपर्ने स्थिति भयो। केपी ओली अनुभवी हुनुहुन्छ, विचारले खारिएको नेता हुनुहुन्छ, बुझाइका लेभलहरू माथिल्लो स्तरमा छ, देशको विकास समृद्धिको लागि एउटा नक्सा दिन सक्नुहुन्छ, उहाँको भिजन दिन सक्नुहुन्छ र अरू राजनीतिक पार्टीसहित अरू शक्तिहरूलाई पनि कहिलेकाहीँ कुराकानी गरेर ठिक ठाउँमा ल्याउनुको लागि पनि एउटा सक्षम र दह्रो नेता चाहियो। त्यो हामीसित भए मध्येको केपी ओली नै हुनुहुन्थ्यो। केपी ओलीलाई हामीले अगाडि सारेका हौँ। त्यही कारणले केपी ओली यो पृष्ठभूमिमा, यो परिवेशमा उहाँ सहजतापूर्वक निर्वाचन जितेर यसको नेतृत्व गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ।
तपाईँकै पदको अन्तिम कुरा चाहिँ गरौँ, खास गरी तपाईँले दिएको पदको उम्मेदवारीमा चाहिँ निकै प्रतिस्पर्धा अथवा उम्मेदवारको सङ्ख्या चाहिँ लामो लिस्ट देखिन्छ। तपाईँ आफू चाहिँ यो कारणले मलाई सचिव पदका लागि, यो पार्टीलाई यसरी अगाडि बढाउनका लागि म यो पदका लागि हो भनेर प्रतिनिधिलाई भन्ने विषय चाहिँ के हुन्छ?
मैले बिल्कुल धेरै कुरा भन्नु छैन। म यो पार्टीमा करिब 45 वर्ष सामान्य एउटा स्कुलको विद्यार्थी हुँदादेखि प्रवेश गरेर अहिलेसम्म काम गर्दै आएँ र निरन्तर मैले करिब 44-45 वर्ष काम गर्दाखेरि जे अनुभवहरू प्राप्त गरेँ, जे मेरा बुझाइ, जे मेरो चाहिँ स्थिति रह्यो, मैले जति योगदान गर्न सकेँ, मेरो जति पर्फर्मेन्स भयो, त्यो पर्फर्मेन्स सबै कुरा चाहिँ आम नेता कार्यकर्तालाई थाहा छ। त्यसो भएको हुनाले अब म पदाधिकारीमा रहेर अझ बढी सेवा गर्न सक्छु र एमालेको नेता भएर म देश र राष्ट्र जनताको पक्षमा योगदान गर्न सक्छु भन्ने मेरो बुझाइ भएर मैले त्यो बुझाइको सन्दर्भमा मेरा समकालीन साथीहरू, सिनियर नेताहरू र कतिपय कार्यकर्तालाई छलफल गर्दाखेरि उहाँहरू सबैको तपाईँ सचिवको भूमिका अघि बढ्नुहोस्, उपयुक्त हुन्छ, त्यो तपाईँले डिजर्भ गर्ने पद हो भनेपछि मैले यो पदमा उम्मेदवार गर्ने निर्णय गरेँ र मेरो निर्णयलाई मेरो विचारमा महाधिवेशनमा उपस्थित नेता कार्यकर्ताले आत्मसात गर्नुहुनेछ, अत्यधिक मतले जित्छु भन्ने मेरो बुझाइरहेको छ।